हुन्छ, प्रतिपक्षले हामी पनि हाम्रो समिति छान्छौँ।
र छान्ने। प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ। कसैले निर्णय गरेको समिति बस्दैनौँ।
कि हामीले मान्नु पर्यो कि छान्नु पर्यो? अब यसमा त यही हो कुरा। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो। यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो हामीले। यसमा अलमल ढलमल नगरौँ। यसमा
सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ प्रतिपक्षले स्वीकार गर्दैन, त्यो गर्दैन, त्योमा हामी
त्यसो भए छान्ने गरेर जाउँ र यो एक वर्षमा रोटेसन पनि नराखौँ फेरि। छान्ने, त्यो 55 जो जो बनेका छन् त्यहीभित्र भोटिङ गर्ने र छान्ने।
हुन्छ, प्रतिपक्षले हामी पनि हाम्रो समिति छान्छौँ।
प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ। कसैले निर्णय गरेको समिति बस्दैनौँ।
हामीले स्वीकार गरेका छौँ प्रतिपक्षलाई।
महिलाहरूले नै प्राविधिक कारणको भिक्टिम हुनुपर्ने चाहिँ यो स्वीकार्य छैन।
सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ, तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अहिले हाम्रो क्रान्तिजीले जे त्यहाँ प्रस्ताव गर्नुभएको छ, अब यसलाई साथीहरूले कसरी चाहिँ भाषा नबिगारौँ भने सङ्ख्याको आधारमा पेल्ने भन्ने हुँदैन। कम्तीमा तपाईँ हामी जतिको विधि बुझेको मान्छेले चाहिँ स्पष्ट चाहिँ के हो भने बहुमत भन्छ त्यसलाई, सङ्ख्याले पेल्ने ठेल्ने धकेल्ने भन्ने भाषा हुँदैन, त्यो बहुमत भन्ने भनिन्छ त्यसलाई। त्यसैले गर्दाखेरि के हो भने हाम्रै व्यवस्थाले पनि स्वीकार गरेको कुरा बहुमतलाई स्वीकारिने छ पनि भनेको छ। त्यसैले हामीले फेरि पनि भन्यौँ, सार्वजनिक लेखा समितिलाई पारदर्शी बनाउने, मजबुत बनाउने, परम्परा नतोड्ने, नबिगार्ने सन्दर्भमा सार्वजनिक लेखा समितिको मूल नेतृत्व प्रतिपक्षी दलले गर्नेछ, दुई मतै छैन। त्यो बाहेकका उपसमिति निर्माण गर्ने सन्दर्भमा चाहिँ कि स्पष्ट हामीसँग कुनै कार्यविधिहरू हुनु पर्यो, यसरी यसरी गरिनेछ भन्ने सन्दर्भमा होइन भने यसलाई चाहिँ स्पष्ट रूपमा कि सहमति गरेर जाने सन्दर्भमा एक वर्ष हामी दिन तयार भएका छौँ, लिन तयार भएका छौँ, त्यसमा सबैको सहमति भएको छ, त्यसमा दुई मत छैन, 55 साथीहरू बसेका छौँ, 5 वर्षमा पालो आउने नै छ। र नेतृत्व गर्ने सन्दर्भमा चाहिँ अब कि हामीले मान्नु पर्यो कि छान्नु पर्यो? अब यसमा त यही हो कुरा। त्यसैले गर्दा अहिले हाम्रो क्रान्तिजीले जे अब यो प्रत्येक दिन आउने फेरि जिरोबाट को बन्ने भन्ने विषयमा अब यही हो, भोलि भोलि आउने मुख पनि यही हो, हामीले ल्याउने छलफल विषय पनि यही हो फेरि। त्यसैले गर्दा यसलाई आज पास गरेर जाउँ र काम सुरु गरिहाल्नु पर्यो। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो। यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो, हामीले निशानामा हान्नेतर्फ ध्यान दिनु पर्यो। त्यसैले गर्दाखेरि यसमा अलमल ढलमल नगरौँ, यसमा स्पष्ट ढङ्गबाट जाउँ यसमा, र यसलाई पास पनि गरिहालौँ र यसलाई आजै सकाएर पनि गइहाल्नु पऱ्यो, फेरि भोलिबाट काम सुरु गरिहाल्नु पऱ्यो। यो दिनकै आउने को बन्ने को बन्ने भन्ने भाषामा यो धेरै यसलाई चाहिँ जुङ्गाको लडाइँ नगरौँ यसलाई।
अब एक वर्षको हेरफेर गर्ने भन्ने छ। अनि त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरिमा अहिलेलाई जो अस्तिको कार्य परामर्श समितिले ल्याएको प्रस्ताव र यो सचिवालयले ल्याएको प्रस्तावलाई पारित गरेर जाउँ। किन त लामे तानतान गर्ने, किन चाहिँ अगाडि बढ्ने त? यसलाई पास गरेर जाउँ, कार्यविधि त्यो पास गरौँ, सक्यो। अब भोलिदेखि फटाफट काम गरौँ।
फेरि पनि अब यसमा यही हो स्वभाव चाहिँ मिलेर जाने भनेको एक एक वर्षमा रोटेसन गर्ने, जो जो साथीहरू आउनुहुन्छ, जुन पार्टीको एकजना भएको, 10जना भएको, बहुमत भएको, जो जो साथीहरू आउनुहुन्छ स्वीकार गर्ने। अहिलेलाई चाहिँ यो प्रस्तावबाट अगाडि बढौँ र सकाइहालौँ आजको विषय।
सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ प्रतिपक्षले स्वीकार गर्दैन, त्यो गर्दैन, त्योमा हामी
त्यसो भए छान्ने गरेर जाउँ र यो एक वर्षमा रोटेसन पनि नराखौँ फेरि। छान्ने, त्यो 55 जो जो बनेका छन् त्यहीभित्र भोटिङ गर्ने र छान्ने।
हुन्छ, प्रतिपक्षले हामी पनि हाम्रो समिति छान्छौँ।
प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ। कसैले निर्णय गरेको समिति बस्दैनौँ।
हामीले स्वीकार गरेका छौँ प्रतिपक्षलाई, सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्ष दलको नेतालाई मानेका छौँ। धन्यवाद। ल सुरु गरौँ।
यहाँ फुल हाउस छैन, त्यही भएर हामीले फेरि समिति नै बस्नुपर्ने जस्तो लाग्यो मलाई।
उपसमितिहरूमा नै रह्यो मेरो। हामी लगभग सभापतिज्यू समेत 26जना छौँ, त्यसमा हामी 5जना महिला रहेछौँ। र पहिला सुरु त यो के प्राविधिक कारण भयो भनेर मैले सचिवज्यूलाई, सभापतिज्यूलाई राख्न खोजेँ, किनभने महिलाहरूले नै प्राविधिक कारणको भिक्टिम हुनुपर्ने चाहिँ यो स्वीकार्य छैन। र अर्को कुरा, अब हामीले भन्ने बेलामा चाहिँ महिलालाई राख्न खोज्ने, महिला हुनुपर्छ भन्ने सबै हामी राम्रो व्याख्या चाहिँ गर्ने, तर हाम्रो समस्या जहिले पनि कार्यान्वयनमै हुन्छ। कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो कार्यान्वयन भइदिँदैन। यहाँहरूको कम्प्रोमाइज गर्नुपर्ने प्राविधिक कारणको लागि महिला माननीयहरूले भन्ने कुरामा चाहिँ मलाई यो चाहिँ जवाफ चित्त बुझ्दो छैन र महिला स्वीकार्नु पनि हुँदैन। हामी 5जना महिला छौँ, जो भए पनि हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन। तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ। किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5जना महिलामा यो जुन अघि मान्यज्यूहरूले पनि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो, यो स्थायी नहुने हो, पछि पालो आउनु भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ। धन्यवाद।
अब पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भन्नुभएको छ यो उपसमिति गठनको सन्दर्भमा। अहिलेको सिंहदरबारभित्रका कुनै पनि समितिमा यो दलित समुदायको नेतृत्व छैन कहीँ पनि। उपसमिति समितिहरूमा यसो हेऱ्यो भने अब फेरि यसो कुरा भन्दै गर्दाखेरि यो जातीय साम्प्रदायिकता भड्काउन हिँडेको भणुवा हो भनेर फेरि कमेन्ट गरिन्छ होइन। अब यो जरुरी छैन भने अब जातकै आधारमा हामी सांसद बनाउने, प्रहरी बनाउने, आर्मी बनाउने, खसारे हुँदै तल दलित, मधेसी, मुस्लिम, थारू, महिला भनेर चाहिँ सारा कोटा चाहिँ सबैतिर छुट्याउने, तर टक्क दिनुपर्ने बेलामा ठेल्दै ठेल्दै तलतिर कृषि उद्योग वनतिर जङ्गलतिर उता उतातिर लगेर चाहिँ तल तल पुच्छारमा अहिले यसो हेऱ्यो भने दुईजना दलित छन् यो सार्वजनिक लेखा समितिमा, एउटा खगेन्द्र सुनार भन्ने छ, एउटा अमृता विक भन्ने छ। यिनीहरूलाई तल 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 नदेखिने ठाउँमा, छेकिने ठाउँमा सकभर देख्न नपरेको भए हुन्थ्यो जस्तो गरेर चाहिँ यसो चाहिँ गरिनु भएन। कम्तीमा चाहिँ छेकिएकाहरू पनि देखिएका देखिन्छन् भन्ने चाहिँ एउटा त्यो हामीले एउटा चाहिँ त्यो सुरु गर्नु पर्यो। अब यसको एउटा यो कार्यविधि त यो भर्खर यहाँ बनेको छ। यो उपसमिति गठनको यो के हो प्रक्रिया? सामान्यतया संसद तीन प्रकारले चलेको हुन्छ भन्ने कुरा हामीले यसो रिपोर्टिङमा पनि गरेका छौँ र यसो पढेका पनि छौँ। एउटा यसको आफ्नै कानुनहरू हुन्छ, विधिहरू हुन्छ, एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू हुन्छ, एउटा आफ्नै एउटा यसको परम्पराहरू हुन्छ र त्यो परम्परामा टेकेर संसद चलेको हुन्छ भन्ने हामीले बुझेका छौँ। सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यसो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्नु पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्यो, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। अब म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न, गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो।